Hi guys, नमस्ते, welcome to my channel. म चाहिँ आज चिकनको अचार बनाउँदैछु मेरो स्टाइलमा। अनि कुखुराको मासुलाई चाहिँ निकै बेर हामी खराउने अनि फ्राई गर्ने, अनि त्यहाँदेखि रातो रातो भएपछि चाहिँ यस्तो कलर आउँछ। अनि यस्तो आएपछि चाहिँ अनि अलिक हामी यसलाई अदुवाहरू लसुनहरू हाम्रो जस्तो स्टाइलले कट गरेको छ मिक्स गर्न सकिन्छ। अनि हामी त्यसलाई मजाले मिक्स गर्ने, अनि त्यहाँदेखि एकछिन छोडिदिने। अनि यो चाहिँ मेरो स्टाइलमा बनाएको छु मैले। यसरी खाँदा चाहिँ मिठो हुँदो रहेछ। अनि यसरी अदुवा लसुन लगाएर चाहिँ एकछिन हामी फ्राई गर्न दिनुपर्छ मजाले मिक्स गरेर। अनि त्यहाँदेखि चाहिँ हामीले एकछिन रातो रातो भएपछि फेरि चलाएर मजाले चलाउने। अनि त्यहाँदेखि हामी त्यो खोर्सानी हुन्छ नि, यो गरेको खोर्सानी, ठुलो खोर्सानी त होइन तर यो ढोट्टो खोर्सानी चाहिँ, अनि मसलाहरू लगाएर अनि त्यहाँदेखि अलिअलि नुन पनि लाउने मजाले। अनि त्यसलाई मजाले चलाएर निकै बेर अलिक कम्ती क्या, आगो चाहिँ कम्ती लाउनुपर्छ चुल्हामा। अनि यस्तो हुन्छ, हेर्दाखेरि खाउँ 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 हुन्छ। नुन ठिक्कै एड गर्ने, तपाईँहरूलाई कतिको नुन खानु मनपर्छ एड गर्ने। अनि कतिको पिरो छ कि छैन टेस्ट गरेर, पिरो छैन भने लागेन भने पनि एड गर्दै नै टेस्ट गर्दै नै तयारी गर्नुपर्छ। अनि मैले चाहिँ मेरै स्टाइलमा बनाएको, फर्स्ट टाइम बनाएको मैले। अनि निकै दिन राखेर खानु मिल्दो रहेछ यसरी पकायो भने चाहिँ। अनि पिरो पिरो, अनि त्यहाँदेखि यस्तो देखियो मेरो चिकनको अचार। अनि मैले यसलाई निकालिसकेँ। अनि सेलेपछि यसलाई अलिकति कागती लगाएर, अनि सेलेपछि कागती लगाएपछि यस्तो देखिन्छ। अनि हेर्दा नि खाउँ खाउँ देखिरहेछ है। Thank you for watching. मेरो चिकनको अचार चाहिँ रेडी भयो। अनि मैले यसलाई बयममा राखेँ। अनि निकै दिन खानु मिल्छ, एक हप्ता जति नै कतिसम्म राखेर खाँदा पनि बिग्रिँदैन रहेछ। Thank you for watching guys, thank you so much, bye.